www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ र कहिलेकाहीँ हामी पर्दा पछाडिका व्यक्तिहरूलाई नि स्थान दिने गर्छौँ। यही क्रममा भने आज मसँग नेपाली फिल्म क्षेत्रकी नम्बर 1 नायिका, अभिनयको बादशाह भन्न रुचाउँछु म, रेखा थापा हुनुहुन्छ। र रेखा थापा अभिनयमा मात्र सीमित हुनुहुन्न, कहिलेकाहीँ गायनमा प्रवेश गर्नुहुन्छ, कहिलेकाहीँ निर्देशन गरिरहनु भएको हुन्छ र भर्सटाइल व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय रुद्रप्रियाको विशेष कुराकानीका लागि म रेखा थापासँग जोडिएको छु। त्यसलाई हार्दिक स्वागत छ फिल्मी कुरा टिभीमा।
Thank you so much.
बधाई छ यहाँलाई।
Thank you.
के को विषय भनेर सोध्नुहुन्न?
के को विषयमा?
यहाँले विवाह गर्नुभएको छ, बधाई छ।
Are you kidding with me?
Aryan सिग्देलसँग नि
A okay okay okay, फिल्ममा रुद्रप्रियाले,
रुद्रप्रियाले बिहे गरेछ होइन?
रेखा थापाले होइन, रुद्रप्रियाले बिहे गरे।
र विवाह भयो, शुभकामना कतिले दिए त?
यदि आर्यन अनम्यारिड हुन्थ्यो त झुकिन्थ्यो होला मान्छेहरू र शुभकामना दिन्थ्यो होला। यो फिल्म हो भन्ने कुरा त प्रश्न भइहाल्यो।
कसो कसो कति मिडिया त झुकेर आर्यनको दोस्रो श्रीमतीको रूपमा रेखा थापा टाइटल झन्डै झन्डै जुराएका।
पहिलो हुन चाहन्छु, दोस्रो होइन।
अवश्य पनि। र रुद्रप्रियाको सुटिङ कहाँ पुग्यो, के छ, अलिकति जानकारी दिनु दर्शकलाई।
रुद्रप्रियाको चाहिँ सुटिङ अब 10 डेज अझै बाँकी छ, 10 दिन बाँकी छ, त्यसपछि सकिन्छ। कार्तिक 2 गते लक्ष्मी पूजाको दिन आउँदैछ।
अब आर्यन सिग्देलसँग यहाँ धेरै लामो समय पछाडि जोडिनु भएको छ, यो माहौल कसरी जुर्यो? तपाईँहरू त पुरा वाक युद्ध चलिरहेको थियो नि त।
समय हो, समयमा आफन्त बिच नै झैझगडा हुने हो, आफन्त बिच नै मनमुटाव हुने रहेछ होइन। पराई मान्छेसँग त म झगडा गरेर हिँड्दिनँ होला। अब कहिलेकाहीँ मनमुटाव हुनु स्वाभाविक हो। त्यो मनमुटाव चाहिँ लामो समयसम्म भयो, अब फेरि समय आइसकेको थियो मिल्ने, मिल्यो। यो चाहिँ सबै समयको खेल हो।
तपाईँका पछिल्ला फिल्महरूमा चाहिँ तपाईँ आफ्नै क्यारेक्टरको नाम अथवा लेडिजलाई ओरिएन्टेड के नारी प्रधान बनाइरहनु भएको छ। आर्यन सिग्देल भइसकेपछि त यसो लभ स्टोरी बेसको त्यो नाम जोडाउन सकिँदैन नि, रुद्रप्रिया नै किन नाम राखियो भन्ने कुरा
लभ स्टोरी नै मुभी हो, एक्सन मुभी हो, पारिवारिक मुभी हो। रुद्रप्रिया भनेको एकदमै राम्रो नाम हो। रुद्रप्रिया is different name होइन, प्रिन्सेस राजकुमारीको नाम भने जस्तो होइन। अनि यो राम्रो छ नि नाम।
विचार गरिरहेको छु, राम्रै छ नाम। र अब कार्तिक 2 गते रिलिजको यहाँ होइन तिहार लक्षित फिल्म, तपाईँ यो फुल ड्रेसमा देखिरहेको छु कि आज रेखा थापालाई होइन धेरैले छोटो कपडा लाउने नायिकाको रूपमा ब्लेम पनि लगाएको कुनै समय, आज पुरापुर यो के हो? त्यो ब्लेमलाई हटाउनलाई हो कि के हो?
होइन आज
गर्मी महिनामा यो देख्दाखेरि त म त दङ्ग भएँ नि।
होइन, आज स्कर्टहरू लाएर हिँडिरहेको हुन्छ त, सर्ट्सहरू लगाइरहेको हुन्छ त। आज अब मम्मीहरू पनि सँगै छु नि त, मम्मीले गाली गर्नुहुन्छ नि त।
आज जिन्स कथाले जिन्सको प्यान्ट माग्यो।
मम्मीले गाली गर्नुहुन्छ, त्यही भएर।
मम्मीदेखि कतिको डराउनुहुन्छ? गाली त भन्नु हो, तर मम्मीसँगै तपाईँ हिँडिरह म देख्छु पछिल्लो समय हरेक इभेन्टमा मम्मीलाई होइन अगाडि बढाउनुहुन्छ, खुसी पनि लाग्छ। मम्मीसँगको यहाँको नाताको कुरा गर्दाखेरि चाहिँ मम्मी कस्तो प्रकारको मान्छे हो?
मम्मी एकदम राम्रो हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, बुझ्नुहुन्छ कुरा। बेला बेलामा चाहिँ अलिक बढी स्ट्रिक्ट जस्तो गर्नुहुन्छ नि, रिस उठ्छ क्या, ए छोरी मान्छे भएपछि 8-9 बजीभन्दा उता घर बाहिर बस्नुहुन्न टाइपको हुनुहुन्छ होइन, त्यो चाहिँ रिस उठ्छ। अदरवाइज सबै बानीहरू राम्रो छ।
तर मम्मीको एउटा कुरा मलाई अलिकति चित्त नबुझेको चाहिँ मम्मीले जहिले पनि तपाईँलाई सोह्रै मात्रै देख्ने कि अनि
एक्ज्याक्टली त्यही चाहिँ रिस उठ्ने
बिहे नगर्ने क्या, 17 भएपछि 18 हुन्छ नि त।
बिहाको लागि चाहिँ। अब त्यही भने अब म त 2 वर्षमा बिहा गर्छु नि,
मम्मीले किन बच्चा देखिरहनु भएको छ कि रेखा थापालाई? स्योर हो?
केटा भेट्यो भने।
तर भेटाउनु त भर्खरै बुढो बुढो टाइपको पाउनु भएको अरे कि आफ्नै उमेर जस्तै के?
होइन होइन होइन, भेटा छैन, भेटेको छैन, भेटेपछि डेफिनेटली।
बिहेको विषयमा तपाईँका प्रत्येक हेडलाइन बनिरहेका हुन्छन् होइन, कस्तो केटाको खोजीमा? अब त अलिकति सिरियस भएर सोच्ने बेला भयो कि रेखा थापाले पनि
कस्तो हुनु पऱ्यो भने मेरो क्षेत्रलाई बुझ्ने हुनु पऱ्यो, सबभन्दा ठुलो कुरा। ऊ चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अब आवरणको कुरामा चाहिँ अलिकति टल, मलाई फेरि अलि हल्का काले काले टाइपको केटाहरू मनपर्छ होइन, अनि टल, डार्क, ह्यान्डसम, हङ्क टाइपको होइन, इलिस, त्यस्तो भयो भने चाहिँ आवरण चाहिँ मलाई मनपर्छ। मलाई काले टाइपको केटाहरू मनपर्छ because म काली छु।
भ्याकेन्सी खुल्ला छ, काले टाइपका केटाहरूले रेखा थापालाई अहिले नै प्रस्ताव गर्न सक्नुहुन्छ। स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकलाई मैले यो आह्वान गरेँ। कानमा यो ठुल्ठुलो रिङ लगाइरहनु भएको छ त के हो यो?
यो कानको रिङ, यो
कति नक्कली भएको
आज पहिलोचोटि लाग्यो, म त पहिलो होइन यसरी लागेको थिएन है, मलाई कस्तो लाज लागिरहेको छ, एकदम भयङ्कर के किन जस्तो मलाई लाज लाग्यो।
होइन, आज एकदम सिम्पल देखिया छ यहाँलाई।
Thank you. म सिम्पलै हो नि।
अब यो सिम्पलको कुरा आइरहँदाखेरि रेखा थापा पछिल्लो समय फ्ल्याटमा बसिरहेको अवस्था होइन, फिल्म गरिरहनु भएको छ तपाईँ, अनि यो अवार्डतिर चाहिँ सरिक तपाईँले घोषणा गर्नुभयो हुनुहुन्न, प्रिमियरमा बेला बखत आउनुहुन्छ, प्रिमियरमा पनि नजिकका
यो फिल्म फेरि हामीले रेखा इन्टरटेनले नै डिस्ट्रिब्युसन गरे हो नि त, हामीले नै, हाम्रै फिल्म हो यो, हामीले किनेको भएको भएर पनि हो र पूजा सुद्धु साथी भएको भएर पनि हो।
यहाँको त्यो दोस्तीको कुरा गर्दाखेरि हुन त दर्शक नझुकिनु होला, म यस्तो गीत गाउँछुको प्रिमियरको बखत हामी यो सुट गरिरहेका छौँ। तपाईँ पूजासँग चाहिँ अत्याधिकै के यो के हो, यो केटी केटीको प्रेम
केटी केटीको प्रेममा पनि she is engage with man, त्यसो होइन। मलाई अब हाम्रो 5-7 जना ग्रुप छ, थाहा छ त, अनि त्यही हो,
त्यो ग्रुप के हो कि खास कस्तो खालको ग्रुप हो?
कुरा काट्ने ग्रुप हो अरे कि रमाइलो हुन्छ, मिल्ने साथीहरू भएर हो।
तपाईँ त्यो ग्रुपमा मात्र सीमित हुनुभयो, अरू मिडियाकर्मी थिए अथवा अरू साथीहरू पनि थिए, किन त्यसैलाई मात्रै एउटा होइन त्यो?
किन तिमी मसँग मिल्दैन? सबैसँग मिल्छु नि, तर तिमीहरू बिजी हुन्छ, कुरा काट्न आउँदैनौ, अनि हामी त फेरि फुर्सद भएर हुन्छ बेला बेलामा नि, ल भेटौँ न भन्ने भन्नु न। अहिले तिमी कहाँ छौ भने तिमी तुरुन्त आउँदैन नि त, तिमी बिजी भएर हुन्छ नि त। सबैसँग मिल्छु नि म, तर उनीहरूसँग किन उनीहरू पनि अलिक बढी फुर्सदिलो हुन्छ कि, अनि सबै फुर्सदिलो मान्छे भेट्ने त हो नि होइन, त्यो भएर हो।
अब यो स्टारडमको कुरा गर्दाखेरि तपाईँ पुनः आर्यन सिग्देलकै जोडीसँग होइन फर्किनु भएको छ, त्यो आफ्नो पनि अलिकति कम कम हुँदै गएर हो या के हो?
कम र बढी हुँदै हुँदैन नि। त्यसो भए भुवन केसीको स्टारडम कम हो र राय चमनको स्टारडम कम भएको छ र? स्टारडम भनेको एकपल्ट इस्टाब्लिस भएपछि, एकपल्ट छाप लगाएपछि सक्यो नि। त्यसपछि मैले राम्रो कतिको गरिरहेको छु भन्ने कुरा इम्पोर्टेन्ट हो, मैले कतिको कन्ट्रिब्युट गरिरहेको छु इन्डस्ट्रीलाई। कहिले फिल्म चल्ला, कहिले फिल्म नचल्ला। तपाईँ त विगतका मेरा त पलास र डायरीको कुरालाई लिएर भन्न खोज्नु भयो होला, त्यो रुद्रप्रिया या रामप्यारी त होइन नि, टाइटल रोल त गरे होइन नि त मैले। त्यो हिसाबले पनि त्यसरी भन्न मिल्दैन कि जस्तो लाग्छ। ठिक छ, एउटा स्टारको फिल्ममा मान्छे कति पर्सेन्ट आयो भन्ने कुरा हो र कुन सिजनमा लाग्यो, कुन परिस्थितिमा लाग्यो भन्ने कुरा पनि मापदण्ड हुनु पऱ्यो नि।
सही कुरा हो। त यहाँले कुरा गरिरहँदाखेरि तपाईँको अलिकति पृष्ठभूमिलाई मैले खोतल्नुपर्छ। तपाईँ होइन नेपाली फिल्म क्षेत्रमा सक्सेस हुँदा हुँदै राजनीतितिर हाम फाल्नुभयो, त्यसबाट चाहिँ के भइरहेछ अहिले पछिल्लो अपडेटहरू के के गर्नुभएको छ? समाजसेवा गर्छु भनेर पुरा झुरमुरा लाग्नुभएको थियो तपाईँ,
अहिले 10 दिन भयो, 10 दिन सुटिङ सकेपछि फेरि म पोस्ट प्रोडक्सनमा बिजी हुन्छु। रिलिजपछि चाहिँ पूर्ण रूपमा म राजनीतिमा लाग्छु। अहिले चाहिँ सामान्य गइरहेको छु, अब जान्छु।
भनेपछि अहिले पार्टीको बैठकतिर नि जानुभएको छैन। पार्टीलाई चुज गरेको त्यो जसरी प्रवेश गर्नुभयो त्यसमा कतिको खुसी हुनुहुन्छ?
Hello, how are you?
कतिको खुसी हुनुहुन्छ त्यो पार्टीमा?
एकदम खुसी छु, एकदमै राम्रो पार्टीमा छु, जसले चाहिँ राष्ट्रियताको कुरा उठाउँछ, धर्मको कुरा उठाइरहेको छ। धर्म भन्नाले अरू धर्मलाई अपहेलना गर्न खोजे होइन, आफ्नो आफ्नो आइडेन्टिटीको कुरा हो र धर्मको संरक्षणको कुरा हुन्छ।
होइन,
अहिले विभिन्न प्रकारका विकृति आएको छ, जबरजस्ती तपाईँलाई ललाइ फकाइ गरेर आएर पनि धर्म परिवर्तन गर्ने कुराहरू छ। मान्छेको आफ्नो परिचय हुन्छ नि त, म रेखा थापा हुँ, तपाईँ मलाई पैसा दिए दिए मेरो थरै चेन्ज गर्ने भन्ने त हुन्न नि होइन।
भएन।
त्यस्ता प्रकारका परिपाटीहरूको अन्त्य हुनुपर्छ। र पोलिटिकल कुरा चाहिँ एक दिन बसेर गरौँला, फिल्म हेर्न बोलाइसक्यो, ओ my God के गर्ने होला।
अब अन्तिममा रुद्रप्रियाको हामी तपाईँले भन्नुभयो 10% बाँकी होइन, रुद्रप्रिया अब दर्शकका लागि के छ त खास? तपाईँको आफ्ना ब्यानरका मात्र सशक्त हुन्छन्
यसपालि रुद्रप्रिया चाहिँ दर्शकहरू यति खुसी हुनुहुनेछ कि मैले एउटा रूप त लुकाइ नै रहेको छु होइन। अत्यन्तै राम्रो कन्टेन्ट, अत्यन्तै राम्रो विषयवस्तु र असाध्यै दर्शकहरूलाई चाहिँ ओहो यस्तो पनि फिल्म बन्दो रहेछ नि त भने जस्तो चाहिँ हुन्छ।
र यति बेला फिल्मी कुरा टिभी आफ्नै हो।
कति पैसा खर्च भइसक्यो, तिमीले दिएको होइन सापट्टि।
फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकलाई, स्वदेश तथा विदेशका दर्शकलाई फिल्मी कुरा टिभीमा भिडियो हेरिसके पश्चात के गर्नुपर्छ यस्तो तपाईँको मुखबाट?
तपाईँहरू सधैँ देश विदेश जहाँ बस्नुहुन्छ सबैजना सकारात्मक बन्नुहोला, एकदमै पोजिटिभ हुनुहोला। सबै हेर्ने त नेपालीहरू नै हो नि, र नेपालीले नेपालीलाई सम्मान गर्नुपर्छ, हाम्रो संस्कार हो।
हो, अवश्य।
मैले विभिन्न तपाईँको अन्य अन्तर्वार्ताको क्रममा चाहिँ तल कमेन्टहरू हेर्ने गर्छु, this is very nonsense के, यस्तो चिजहरू राम्रो होइन।
हो
तपाईँको नराम्रो, तपाईँको फ्रस्ट्रेसन, तपाईँको भडास चाहिँ अर्को मान्छेलाई उतार्ने होइन नि त।
हो,
राम्रो लाग्दैन
सबै भाषाको प्रयोग गरौँ भन्ने
गरौँ, सबै भाषाको प्रयोग गर्दा हुन्छ। छोरी चेली हो नि, हाम्रो नेपालीहरूको परिचय त त्यो होइन कि हामी जथाभावी गाली गरौँ होइन।
हो नि। हो,
आफ्नो घरमा पनि आमा होला, बहिनी होला, अब यसो भनिरहँदा होइन, आमा बहिनी त आफ्नो घरमा हुन्छ नि, गाली गर्ने त अर्काको छोरीलाई।
भन्छन्।
तर ल ठिक छ, अन्य राष्ट्रको भए पनि अँ भन्नु, आफ्नै देशको मान्छेले आफ्नै देशको मान्छेलाई बाइदेवे अरू अन्य मुलुकका मान्छेहरूले त्यो कमेन्ट हेर्दा पनि बेइज्जत, आफ्नै देशमा चाहिँ मेलमिलाप छैन भने जस्तो। अहिले अर्कोको देशमा केही हुँदाखेरि चाहिँ हाम्रो देशमा ओहो फलानालाई सेभ गरौँ, ढिस्कानालाई सेभ गरौँ भनिरहेको हुन्छ।
हो।
एकदमै भावनात्मक सम्बन्ध आफ्नै देशको छोरी चेलीलाई या चाहिँ दाजुभाइलाई इज्जत गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र अनि अर्को कुरा, यसले हेडलाइन जताभावी बनाएको हुन्छ, मासु बनायो भने चाहिँ होइन। र thank you so much, stay positive, खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्।
र फिल्मी कुरा टिभी हेर्दै गर्नु, subscribe.
र फिल्मी कुरा टिभी चाहिँ सब्सक्राइब गरिरहनु होला। Thank you.
Thank you so much.
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।